आज हामी नेपाली कथानक चलचित्र ए सोल्टिनीको प्रेस मिटमा छौँ। आज यो चलचित्रको मलाई जानकारी प्राप्त भएअनुसार चलचित्रको ट्रेलर र एउटा गीत तथा पोस्टर सार्वजनिक गर्ने कार्यक्रम छ। यहाँहरू सबैलाई निर्माण युनिट जिम्बा फिल्म्सको तर्फबाट स्वागत गर्दछु। कार्यक्रम सुरु हुँदैछ। हामी यहाँ चाहिँ चलचित्र म ए सोल्टिनी चलचित्रको बारेमा सर र तपाईँहरूलाई जानकारी दिन गइरहेको छु। चलचित्र ए सोल्टिनी जिम्बा फिल्म्स प्रोडक्सनको ब्यानरमा निर्माण भएको चलचित्र हो। यसको निर्देशक निमा लामा तामाङ हुनुहुन्छ र निर्माता चाहिँ दिलकुमार घलान तामाङ र प्रस्तुतकर्ता पूर्णी तामाङ हुनुहुन्छ। चलचित्रमा अब कलाकार चाहिँ सबिन श्रेष्ठ हुनुहुन्छ, जो पछाडि उभिनु भएको छ, म अगाडि बोलाउँछु एकछिनमा। अर्जुन गुरुङ, सम्झना श्रेष्ठ, ज्ञान बहादुर जिम्बा, मन्जु श्रेष्ठ, गङ्गा राणा मगर, अनिता गोले लगायत थुप्रै कलाकार हुनुहुन्छ। अहिले म यति नै नाम भन्छु। यस कार्यक्रमको प्रमुख अतिथिको रूपमा आसन गरिदिनु हुन द्वन्द्व निर्देशक यौन श्रेष्ठलाई अनुरोध गर्दछु। अब त्यसै गरी रूपमा म दोषी कोका निर्माता गोपी अधिकारीलाई आसन ग्रहण गर्नका लागि अनुरोध गर्छु। त्यसै गरी दोषी कोकै लेखक र अभिनेता पनि हुनुहुन्छ करण थापा मगरलाई पनि आसन ग्रहण गरिदिनु हुन अनुरोध गर्छु। करण थापा मगर। अब चलचित्र ए सोल्टिनीका अभिनेता सबिन श्रेष्ठलाई आसन ग्रहण गरिदिन अनुरोध गर्दछु। सबिन श्रेष्ठ धेरैवटा चलचित्र उहाँको अब मलाई जानकारी भएअनुसार अब 14वटा फिल्म रिलिज हुँदैछन्। लगभग 75 सालभरि उहाँकै फिल्म मात्रै लाग्ने जस्तो देख्दैछु म चाहिँ। उहाँको आफ्नो फिल्म चाहिँ वैशाख 28मा आउने तयारीमा छ, हिरो रिटर्न्स वैशाख 28 नयाँ वर्षको उपलक्ष्यमा अलि पछाडि होइन। र आसन ग्रहण गर्नकै लागि चलचित्रका निर्देशक निमा लामा तामाङजीलाई पनि अनुरोध गर्दछु। ताली डाक्टर साहब हुनुहुन्छ निमा लामा तामाङ। त्यसै गरी अभिनेत्री मन्जु श्रेष्ठज्यूलाई पनि आसन ग्रहण गरिदिन अनुरोध गर्दछु। मन्जु श्रेष्ठज्यू। चलचित्रका निर्माता दिलकुमार घलान तामाङलाई पनि आसन ग्रहण गरिदिन अगाडि आइदिन अनुरोध गर्दछु। निर्माता दिलकुमार घलान तामाङ। त्यसै गरी चलचित्रकी निर्मात्री प्रस्तुतकर्ता हुनुहुन्छ पूर्णी लामा, उहाँलाई यथास्थानमै आसन ग्रहण गर्न अनुरोध गर्दछु। अगाडि अभाव भयो जस्तो देखेँ।
अब मैले विगतमा योभन्दा धेरै अगाडि जनजाति चलचित्रहरू गरेँ। त्यो बिचमा पनि मैले 9-10 वटा जति हाम्रो तामाङ मुभीहरू गरेँ। त्यो बिचमा हाम्रो परदेशीले लुटेको सपना भन्ने मुभी पनि गरेँ। त्यो चिज सबै चिजको एउटा सँगालेर एउटा राम्रो चलचित्र बनाऊ भनेर चाहिँ मैले ए सोल्टिनीलाई चाहिँ रोजेँ। विशुद्ध नेपालीपनको चलचित्र भन्न रुचाउँछु म ए सोल्टिनीलाई। तर पनि 2 घन्टाको मुभी हजुरहरूले हेर्दाखेरि चाहिँ एकदम राम्रो अनुभव गर्नुहुनेछ, किनकि राम्रो नेपाली मुभी बनेको रहेछ भन्ने कुनै लाग्छ मलाई। तर अब भोलिका दिनमा अब हलमा रिलिज भइसके पछाडि हजुरहरूको जुन यो माया, जुन हजुरहरूले जुन उसमा हजुरहरूको माया छ होइन, यो माया चाहिँ फेरि पनि पाइरहँ। अब चाहिँ हाम्रो यो पहिले चाहिँ हामीले यो चलचित्रलाई चाहिँ देश विदेशमा सो गरेपछि पछि मात्रै लास्टमा चाहिँ हामीले नेपालमा रिलिज गर्ने भन्ने कुरा भएको छ हाम्रो। त्यही भएको कारणले गर्दाखेरि चाहिँ अहिले हामी पोस्टर लन्च र फिल्मको टिजर अनि एउटा गाना लन्च गर्दैछौँ। त्यही नै भन्न चाहन्छु। तपाईँहरूको माया र साथ फेरि पनि हाम्रो फिल्महरू रिलिज क्रममा पनि हजुरहरूको माया र साथ चाहिँ सधैँभरि पाइरहोस् भन्न चाहन्छु। धन्यवाद।
रेडी? ए।
नेपाली कथा र चलचित्र ए सोल्टिनीको विधिवत रूपमा पोस्टर सार्वजनिक कार्यक्रम सम्पन्न भइरहेको छ। सम्पूर्णले ताली बजाएर हौसला प्रदान गरिदिनु होला। क्यामराम्यान बाहेक अरू सबैले क्यामेरा छोडेर ताली बजाउनु होला र फेरि केही मोमेन्ट क्याप्चर नहोला।
सर्वप्रथम त तपाईँहरू आइदिनु भएकोमा विशेष रूपमा तपाईँहरूलाई धन्यवाद। वैशाख 28 हिरो रिटर्न्स लाग्दैछ। सबभन्दा पहिले त आफ्नो प्रमोसन गर्नु परिहाल्यो होइन। प्रायः मैले विगतमा गरेको चलचित्रहरू चाहिँ अलि एक्सन टाइपको हुन्थ्यो, मलाई कमेडी गर्न एकदम मनपर्ने। अनि भाग छानी भाग गरिसकेपछिको स्क्रिप्ट कमेडी फिल्म गर्न एकदम इच्छुक भएको थिएँ म त्यति बेला होइन। त्यति नै बेला हाम्रो डाइरेक्टर साहब निमाजी आउनुभयो स्क्रिप्ट लिएर। उहाँको त्यो स्क्रिप्ट सुनिसकेपछि एकचोटि मैले ओके गरेर फिल्म गरेको हो। हामी एकदम रमाइलो गरेर चाहिँ यो चलचित्र सकाएको छौँ। बाँकी तपाईँहरूले हेरिसकेपछि मूल्याङ्कन गरिहाल्नुहुन्छ होइन। अब मिडियामा खास त्यति साह्रो बोल्न त मलाई आउँदैन, दाइहरूलाई पनि थाहा भएकै कुरा हो। यति भन्दै विशेष रूपमा वैशाख 28 हिरो रिटर्न्स।
नमस्ते सबै मेरा पत्रकार मित्रहरूलाई। यो एउटा नेपाली कथानक चलचित्र ए सोल्टिनी विशुद्ध नेपालीपनको नेपाली छ, के अरे फिल्म छ। पहिले देश विदेश भनौँ, विदेशतिर थिएट्रिकल सो मात्रै गरेर अनि हामीले चाहिँ नेपाल अधिराज्यभर यो रिलिज गर्ने उसमा छ। अनि त्यही भएर हाम्रा पत्रकार साथीहरूले पछि समय हाम्रो मुभीलाई साथ दिनुहुन्छ होला भनेर मलाई थाहा छु। अब म योभन्दा बोल्न चाहदिनँ। धन्यवाद।
उहाँको डायलग पनि बोल्छु भन्दै हुनुहुन्छ उहाँले।
हेलो नमस्ते होइन, उहाँले भन्नुभयो जस्तै अब ब्यानर त दर्ता भइसक्यो, छिट्टै अनाउन्समेन्ट पनि हुन्छ होइन। अहिले चाहिँ सोल्टिनी नै छ, ए सोल्टिनी। निमा लामा तामाङ सर हाम्रो एकदमै काम गर्दाखेरि फर्स्ट टाइम एकदम मजा आयो होइन, रमाइलो हुनुहुन्छ। अनि सबु श्रेष्ठ हाम्रो दुवैसँग काम गर्दाखेरि एकदम रमाइलो भयो होइन, मजाले काम गऱ्यौँ हामीले, एकदम इन्जोय गऱ्यौँ होइन। आज ए सोल्टिनी यो ठाउँमा आइपुग्यो होइन, त्यसको लागि सबैलाई धन्यवाद, मलाई पनि होइन। राम्रो हँसिलो अनुहार देखिरहेको रहेछ त्यहाँनिर, चट्ट लगाएर पहिलो कपालमा आफूलाई क्या राम्रो लागेको क्या आफूलाई है। यति भन्दै हस् त, thank you.
यस कार्यक्रमका प्रमुख अतिथिज्यू, सम्पूर्ण कलाकार साथीहरू अनि पत्रकार मित्रहरू, यो सोल्टिनी फिल्म विशुद्ध नेपाली चलचित्रमा बनेको छ। सम्पूर्ण देश विदेशमा रहनुभएका र हाम्रो नेपालमा रहनुभएका सम्पूर्ण दर्शकहरूले मन पराउनुहुन्छ भन्ने आशा गरेको छु।